राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बालेन्द्र शाह बालेन्द्र कुलमान घिसिङलाई पार्टीमा समेट्दै नेपाली राजनीतिमा नयाँ धक्का दिएको छ। दुई दिनमै भएको दुई सात बुँदे सहमतिले रास्वपाको नेतृत्व संरचना, चुनावी रणनीति र भावी सत्ताको सपना स्पष्ट पार्ने प्रयास गरेको देखिन्छ। तर यही स्पष्टताभित्र भविष्यका जटिल प्रश्नहरू पनि लुकेका छन्। सबैभन्दा पहिला नेतृत्व संरचना हेरौँ। सहमति अनुसार रवि लामिछाने पार्टी सभापति रहनेछन्। प्रतिनिधि सभा निर्वाचनपछि बालेन शाह संसदीय दलको नेता र रास्वपाको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्नेछन्। रवि पछिको वरीयतामा कुलमान घिसिङलाई राखिएको छ। त्यसपछि उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले छन्। सतहमा हेर्दा यो संरचना सन्तुलित देखिन्छ। तीन फरक पृष्ठभूमिका, तीन फरक ब्रान्ड बोकेका पात्रहरू एकै फ्रेममा अटाइएका छन्। तर राजनीतिमा कागजी सन्तुलन र व्यावहारिक सन्तुलन सधैँ एउटै हुँदैन। रवि लामिछाने पार्टीको संस्थापक र मुख्य ब्रान्ड हुन्। बालेन शाह सहरी मतदाता र जेन्जीको आकर्षण हुन्। कुलमान घिसिङ सुशासन, इमान्दार प्रशासक र विकासको प्रतीक मानिन्छन्। यी तिनैको महत्त्व बराबर देखिए पनि शक्ति अभ्यास बराबर नै हुन्छ भन्ने ग्यारेन्टी छैन। बालेनसँग आइतबार भएको सहमति र कुलमानसँग सोमबार भएको सहमतिले पार्टीको नाम रास्वपा, चुनाव चिन्ह घन्टी र झण्डा पनि रास्वपाकै रहने र केन्द्रीय कार्यालय पनि रास्वपाकै नै यथावत राख्ने निर्णय गरेको छ। कुलमान पक्षले पहिला बलिरहेको बत्ती चुनाव चिन्हको अडान राखे पनि अन्ततः छाड्नुले रविको संस्थागत पकड बलियो रहेको देखाउँछ। यसले पार्टीभित्र अन्तिम निर्णय शक्ति अझै पनि रविकै हातमा केन्द्रित छ भन्ने संकेत दिन्छ। तर सोमबारको सहमतिमा बालेनले खेलेको भूमिकाले नयाँ राजनीतिक चाल देखाएको छ। सुरुमा रविसँग मात्रै मिलेको बालेनले अर्को दिन कुलमानलाई पनि साथ लिएर आए। यसरी कुलमानलाई रवि पछिको वरीयतामा पुर्याउनु केवल उदारता मात्र होइन, रणनीति पनि हो। रविमाथि सहकारी ठगी सम्बन्धी गम्भीर मुद्दा अदालतमा विचाराधीन छन्। यदि कानुनी अडचनले रविको राजनीतिक यात्रामा ब्रेक लाग्यो भने पार्टीभित्र स्वाभाविक रूपमा दोस्रो शक्ति केन्द्र सक्रिय हुन्छ। त्यो अवस्थामा कुलमानको वरीयता निर्णायक बन्न सक्छ। यसले बालेनका लागि पनि सुरक्षित विकल्प तयार गर्छ। प्रधानमन्त्री बन्ने आकांक्षा बालेनको भए पनि त्यो निर्वाचन परिणाममा निर्भर छ। बहुमत नआएसम्म उनको भूमिका भावीमै रहने सीमित रहन्छ। यस्तो अवस्थामा पार्टीभित्र आफ्नो प्रभाव कायम राख्न कुलमान जस्तो लोकप्रिय र प्रशासकीय छवि भएको व्यक्तिलाई बलियो स्थानमा राख्नु बालेनको दीर्घकालीन चाल मान्न सकिन्छ। अर्कोतर्फ रवि र कुलमानबीच पछिल्लो समय देखिएको तिक्तताले पनि यो शक्ति सन्तुलनलाई संवेदनशील बनाएको छ। चितवनमा देखिएको नोकझोकपछि कुलमान बालेनसँग नजिकिनु र अन्ततः रास्वपामै फर्किनु आन्तरिक दबाव र बाह्य सम्भावनाको परिणाम हो। आन्तरिक दबाव र बाह्य सम्भावनाको परिणाम हो। यसले भविष्यमा पार्टीभित्र दुई शक्ति केन्द्र बन्ने जोखिम पनि बोकेको छ। साझा घोषणामा जेनजी आन्दोलन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, योग्यतामा आधारित राजनीति र 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको राष्ट्र बनाउने लक्ष्य उल्लेख छ। यी नाराहरू आकर्षक छन्, तर चुनावी कार्यान्वयनमा चुनौती छ। तीन बलिया व्यक्तिबीच स्पष्ट कार्यभिजन, निर्णय प्रक्रिया र विश्वास कायम हुन सकेन भने यी लक्ष्य नारामै सीमित हुन सक्छन्। रास्वपामा बनेको यो शक्ति सन्तुलनको अवसर र जोखिमको सङ्गम हो। यदि नेतृत्वबीच समन्वय भयो भने रास्वपा वैकल्पिक राजनीतिक शक्तिको रूपमा अझ सुदृढ हुन सक्छ। तर महत्वाकांक्षा, कानुनी जटिलता र आन्तरिक प्रतिस्पर्धा हाबी भयो भने यही सन्तुलन पार्टीका लागि भविष्यको टकरावको बिउ पनि बन्न सक्छ। नेपाली राजनीतिले अब रास्वपाको यो प्रयोगलाई नजिकबाट निहाल्नेछ।